धन्यवाद रविन्द्रजी। फर्स्ट कुरो त अब त्यो उहाँ रणवीर अलाहाबादिया चाहिँ अलिकति फेमस थिए होइन, मतलब सुरुमा त ऊ नर्मल पोडकास्टबाटै आयो होइन, त्यसपछि एक त रिलिजियस पोडकास्टमा पनि उसले यङ जेनेरेसनलाई एकदमै इन्फ्लुएन्स गरेको थियो क्या होइन, रिलिजियसली जानुपर्छ होइन भन्नाले उसले जति पनि पोडकास्ट गर्थे नलेजेबल गर्थे होइन, जति पनि पोडकास्ट गर्थे एकदमै हाई लेभलको हुन्थ्यो क्या भन्नाले उनले डिस्कसन गर्ने होइन, उसले चाहिँ जहिले पनि एकदमै राम्रो पोडकास्टहरू निकाल्थे जुन चाहिँ बढी चाहिँ युथहरूलाई इन्फ्लुएन्स गर्थ्यो क्या, जुन चाहिँ हाम्रो करेन्ट युथहरू चाहिँ बढी वेस्टर्न सोसाइटीमा इन्भल्भ भइरहेको थियो होइन, उसले चाहिँ एउटा हाम्रै कल्चरलाई चाहिँ बाट जानुपर्छ भनेर उसको इन्फ्लुएन्स चाहिँ धेरै भइरहेको थियो क्या युथमा, रिलिजियसली टप मोस्टली त उसको पछि गएर टिआरएस एउटा पार्ट थियो जुन चाहिँ रिलिजियसली बढी हुन्थ्यो होइन, त्यहाँबाट ऊ चाहिँ बढी फेमस भएको हो, त्यसले गर्दा युथहरू एकदमै इन्फ्लुएन्स भएको थियो होइन। अनि त्यो उसको अनि उसले एक त गभर्मेन्टबाट पनि कति मोदीबाटै एवार्ड पाइसकेको, अनि उसको एउटा फिगर चाहिँ धेरै ठुलो थियो, एकदम ह्युज नै थियो भन्नु पऱ्यो अहिले केसमा। अब त्यस्तो मान्छेले अर्को पनि पोडकास्टमा जाँदाखेरि त्यो म्याच हुन्छ कि हुँदैन भन्ने पनि सोच्नु पर्थ्यो, उसले सोचेन होइन। उसले एकदम त्यो त अब सबैले थाहा थियो कि त्यो comedy show dark comedy show हो होइन, तर उसले चाहिँ नसोचिकन होइन म चाहिँ कुन कुन एरियामा छु के गर्दैछु होइन, अनि नसोचिकनै डाइरेक्टली त्यो पोडकास्टमा गयो। अनि पोडकास्टमा आफू चाहिँ हिरो भनेर नसोचिकन क्वेसनहरू मेबी त्यो क्वेसन पनि जुन गरेको छ नि त्यो पनि सायद कपी पेस्ट हो अमेरिकन कुनै कुनै प्रोग्राम कुनै यस्तै पोडकास्टबाट क्या उसले, I don't know, तर त्यो क्वेसन अलिकति डार्क कमेडी भन्दा पनि अलि नराम्रै भयो क्या, अलि डार्क कमेडी टाइपको भएको भए पचाउँथ्यो होला मान्छेले होइन, तर अलिकति हाम्रो वेस्ट हाम्रो साउथ एसियन भनौँ न हाम्रो यतातिरको हाम्रो कल्चरमा त्यस्तो त अलि वर्स नै हो। मलाई नै अब अहिले भन्न कसैले भन्यो भने मलाई अप्ठ्यारो लाग्छ क्या, अब उसले त्यसरी सिम्पली भनेको चाहिँ चित्त नबुझे एक लेभलमा, तर त्यो नराम्रो हुँदाहुँदै अब त्यसलाई एउटा लेभलमा त केस त अब अफकोर्स हुन्थ्यो, तर त्यसलाई मेबी बढी नै उ गरे हो कि पोलिटिकली, अब त्यहाँ अर्कै पनि होला, अब खुट्टा तान्ने त जाने हुन्छ, त्यो भएर अलिकति केस धेरै हाईमा पुग्यो जहाँ चाहिँ नपुग्नु पर्ने पनि थियो होइन। तर मलाई चाहिँ लाग्छ कि अब त्यो केसमा चाहिँ अलिकति बोथ साइड छ क्या त्यहाँनिर, त्यो केसमा चाहिँ ऊ पनि एकदमै नराम्रो त्यहाँनिर गरेकै हो। अब जस्तै अब हाम्रो अर्को अस्ति अघि सन्दीपसँग होइन हाम्रो त्यो नेपालकै केसमा छ नि, उहाँ गीत गाउनेले अब नेवार टोनमा बोल्थ्यो, त्योभन्दा चाहिँ वर्स नै मान्छु, त्यो नेगेटिभली नै हो होइन। तर हो त्यो कुरोमा चाहिँ अलिकति मैले चाहिँ त्यसरी हेरेको छु, त्यहाँ बोथ साइड छ होइन, तर स्टिल अब त्यत्रो इन्फ्लुएन्सर भएपछि आफू कुन पोडकास्टमा जानुपर्छ, सुट हुन्छ कि हुँदैन त्यो चाहिँ सोच्नुपर्ने थियो मेरो विचारमा।